जनआन्दोलन दिवसको विशेष अवसरमा म महान शहीदहरूलाई स्मरण गर्न चाहन्छु। महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई साक्षी राखेर तपाईहरूको सामु हामी महान शहीदहरूको सपना खेर जाने दिने छैन, सपना साकार पारेर छोड्ने दृढ सङ्कल्प गर्दछु। तपाईहरूलाई थाहा छ, पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्थालाई खारेज गर्यो। दोस्रो जनआन्दोलनले नेपालबाट निरङ्कुश राजतन्त्रको अन्त गर्यो। आज तेस्रो जनआन्दोलनको उद्घोष हो। आज नेपालमा लुटकारी जो दलतन्त्र छ यसको अन्तको लागि आज एउटा ऐतिहासिक उद्घोषको दिन हो र म यस सभा मार्फत एउटा नयाँ तेस्रो जनआन्दोलनको उद्घोष गर्न चाहन्छु। तपाईहरूलाई साक्षी राखेर, आम नेपाली जनतालाई साक्षी राखेर हामी भन्न चाहन्छौँ, नेपालको समृद्धिको लागि अहिलेको लुटकारी व्यवस्था अन्त गर्नुपर्छ। यसको एउटा ऐतिहासिक दिनको आजको सुरुवात हो। तेस्रो जनआन्दोलनको आज उद्घोष गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, जनआन्दोलन जनता र पार्टीहरू मिलेर गरेका थिए, तर आज तपाईँ हेर्नुहुन्छ भने पार्टीका नेताहरू आफ्नो तीन पुस्तालाई पुग्ने गरी आफ्नो अधिकार, आफ्नो अस्तित्वलाई सुनिश्चित गर्ने गरी व्यवस्थामा बेइमानी गरे। जनता निरीह र लाचार जस्तो हुने र पार्टीका प्रमुख पार्टीहरू सिन्डिकेट बनाएर देशमा पार्टीको सिन्डिकेट, पार्टीभित्र ठुलो पार्टीको सिन्डिकेट, पार्टीभित्र गुटको सिन्डिकेट र गुटभित्र पनि नेताको हालीमुहाली, ठुलो पार्टीको ठुलो नेताहरूको आसेपासेहरूले राज गर्ने र बाँकी जनता लाचार भएर बस्ने लोकतन्त्र हामीलाई चाहिएको छैन। हाम्रा महान शहीदहरूले, हाम्रा अग्रजहरूले परिकल्पना गरेका थिए कि नेपालबाट राजाको शासन हटाउँछौँ र जनतालाई शासक बनाउँछौँ। आज विडम्बना दुर्भाग्य भन्नुपर्छ, चोर नेताका कारण, बेइमानीका कारण, जनताप्रति घात गरेकै कारण आज नेताको लागि लोकतन्त्र भयो, पार्टीको लागि लोकतन्त्र भयो र जनता जहाँको तहीँ छ, देश आज बर्बाद हुँदैछ। यसलाई बचाउन, यसलाई सच्याउन हामी तेस्रो जनआन्दोलनको उद्घोष गरेका छौँ। मलाई विश्वास छ तपाईँ हामी नेपाली जनताले हरेक नयाँ नयाँ कीर्तिमान खडा गर्दै आएका छौँ र आज जुन सङ्कट देशको अगाडि छ, तपाईँ हाम्रो अगाडि छ, यसको पनि हामी सामना गर्नेछौँ र देशलाई एउटा नयाँ उचाइ दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र मलाई एउटा अर्थमा गौरव छ कि हाम्रो पार्टी आमजनता पार्टी जम्मा एक वर्ष भयो, एक वर्षको सानो अवधिमा एउटा शिशु पार्टी, एक वर्षको पार्टीले आज दललाई, दलतन्त्रलाई, अहिलेको लुटकारी व्यवस्थालाई हटाउँछु र जनतामा साँच्चीकै लोकतन्त्र, ओरिजिनल लोकतन्त्र ल्याउँछु भन्ने उद्घोष गरेकोमा हामी गौरवको अनुभूति गर्दछौँ। तपाईँहरूले थाहा हुनुपर्छ, हाम्रो पार्टी स्थापना कालदेखि नै लगातार जनताको पक्षमा लड्दै आएको छ। वैदेशिक ठगहरूको विरुद्धमा हामी लगातार लड्दै आएका छौँ। भ्रष्टाचारको विरुद्धमा हामी लड्दै आएका छौँ। भगौडा पुँजीवादको विरुद्ध हामी लड्दै आएका छौँ। अहिलेको लुटकारी भन्सार लगायतका कर नीतिका विरुद्ध हामी लड्दै आएका छौँ। हामी किसानको पक्षमा लड्दै आएका छौँ। हामी मदरसा शिक्षाको मान्यता दिनुपर्छ भनेर लड्दै आएका छौँ। समान शिक्षा हुनुपर्छ भनेर लड्दै आएका छौँ। दलितहरूले आवास पाउनुपर्छ, रोजगार पाउनुपर्छ भनेर लड्दै आएका छौँ। किसानहरूले सम्मान पाउनुपर्छ, पेन्सन पाउनुपर्छ भनेर लड्दै आएका छौँ। तपाईँहरूलाई थाहा छ, गौर हत्याकाण्डका पीडितले न्याय पाउनुपर्छ भनेर हामी लड्दै आएका छौँ। आरती शाहको परिवारले न्याय पाउनुपर्छ भने हामी लड्दै आएका छौँ। दिलीप महतोको परिवारले न्याय पाउनुपर्छ भनेर लड्दै आएका छौँ र आज लड्दा लड्दै यहाँ कवाडीहरूले न्याय पाउनुपर्छ भन्ने लडाइँमा हामी खडा भएका छौँ। यो अर्थमा पनि म गौरवको अनुभूति गर्छु। तपाईँहरू जस्ता योद्धाहरूको बलमा हामी एक से एक लडाइँहरू सफलता प्राप्त गर्दै यहाँसम्म आइपुगेका छौँ र आज हामी कवाडीहरूको बिचमा छौँ। आज नेपालमा फोहोर गर्नेहरू सम्मानित हुने र फोहोर सफा गर्नेहरू असुरक्षित र अपमानित हुने यो दिन हामी रहन दिनेवाला छैन। यो दिनलाई उल्टाएर देखाउनेछु। आज हामी देखिरहेछौँ, देशबाट लुटेर विदेश लानेहरू सम्मानित हुने, तर आफ्नो बाहिरबाट पुँजी ल्याएर काठमाडौँमा लगानी गर्नेहरू अपमानित हुने, लगानी ल्याउनेहरू अपमानित हुने र नेपालको लगानी, नेपालको पुँजी लुटेर विदेश ल्याउने लैजानेहरू सम्मानित हुने यो संस्कृति, यो प्रवृत्ति हामी रहन दिने छैनौँ। यसलाई उल्टाउनेछौँ भन्ने उद्घोष गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, गरी खाने मान्छे, श्रम गर्ने मान्छे, श्रमिकहरूको अपमान हुने, श्रम चोरहरू सम्मानित हुने।
भ्रष्टाचारीहरू, ठगहरू सम्मानित हुने, काम गर्ने मान्छेहरू अपमानित हुने जो अहिलेको अवस्था छ, त्यो अवस्थालाई हामी बदल्न चाहन्छौँ। श्रमिकहरूले सम्मान पाउनुपर्छ भने हामी चाहन्छौँ। आज ठगहरूले सम्मान पाउने, जनता लाचार भएर श्रमिकहरू अपमानित हुने स्थिति बदल्न चाहन्छौँ। तपाईँ हामीलाई थाहा छ, काठमाडौँ आम नेपाली जनताको हो, काठमाडौँ इमान्दारहरूको हो, काठमाडौँ बहादुरहरूको हो, काठमाडौँ ऋषिमुनिको हो, काठमाडौँ भगवान पशुपतिनाथको हो। दुनियाँलाई कल्याण गर्नेहरू काठमाडौँ हो। तर आज दुष्टहरूले काठमाडौँलाई धुमिल गर्दैछ, काठमाडौँ लुटेराहरूको बनाउन खोजिरहेका छन्। गरी खाने मान्छे, इमान्दार मान्छे, दुनियाँलाई सेवा गर्ने, दुनियाँलाई कल्याण गर्ने मान्छे काठमाडौँमा बस्नै हुँदैन। दुनियाँभरिका लुटेका मान्छे मात्र बस्नुपर्छ जस्तो संस्कृति बनाउन खोजेको छ। हामी भनेका छौँ खबरदार, काठमाडौँले स्वीकार्दैन। काठमाडौँलाई इमान्दार चाहिएको छ, काठमाडौँलाई दुनियाँको कल्याण गर्ने नेतृत्व चाहिएको छ। दुनियाँलाई लुटेर यहाँ लुटेराको राज्य बनाउने, लुटेराको मात्र महल हुने, गरिबहरू बस्नु हुँदैन भने काठमाडौँको चाहना होइन। इतिहासले त्यसरी भन्दैन, तर केही दुष्टहरूले त्यसरी बनाउन कोसिस गरेका छन्। हामी भन्न चाहन्छौँ आज देशमा गरिबी छ, त्यसको जवाब कसले दिने? यी शासकहरूको बुवा बाजेको कारण यहाँ गरिबी भएको होइन। यहाँ जो सुकमवासीमा बस्छ, सुकमवासी बनाउने यहाँका शासकहरू होइन। यो कवाडी गरिब बनाउने यहाँका शासकहरू होइन। तिमीहरूकै कुकर्मले, तिमीहरूको पुर्खाको कुकर्मले यदि गरिबी हो भने तिमी आएर यहाँ जवाब देऊ, यहाँ किन गरिबी भयो? अझ यी शासकहरूले गरिबी हटाउने होइन, गरिब भगाउने भन्छ। गरिब भगाउने, गरिबी हटाउने कि गरिब भगाउने? दुनियाँका मान्छेहरूले भन्छ गरिबी हटाउनु पर्छ। यदि तपाईँको घरमा कोही बिरामी पर्यो भने तपाईँ बिरामीलाई निको गराउनुहुन्छ, बिरामी हटाउनुहुन्छ, बिरामीलाई मार्नुहुन्न। बिरामी बचाउनुपर्छ, रोग भगाउनुपर्छ। तर आज यहाँका शासकहरूले गरिबी हटाउने होइन, तिमीहरूलाई अलिकति लाज ल्याएको छ भने भर काठमाडौँमा झुपडी रहँदैन, झुपडीवालालाई महल बनाउँछु। साइकलमा गर्ने कोही व्यापारी रहँदैन, साइकलवालालाई सटर दिन्छु भने घोषणा गर। गरिबी हाम्रो काठमाडौँमा रहँदैन, तर आज तिमी रोजगारी दिन सक्दैनौ। यदि तिमी रोजगारी दिन सक्दैनौ भने रोजगारी छिन्ने अधिकार कसले दियो? रोजगारी तिमी दिन सक्दैनौ भने रोजगारी खोज्ने अधिकार तिमीलाई छैन। त्यसर्थ पनि म भन्न चाहन्छु, काठमाडौँको सेवा गर्ने, काठमाडौँको सफाई गर्नेलाई काठमाडौँले सम्मान गर्नुपर्छ। काठमाडौँको जनताले सम्मान गर्छ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। हामीले बाहिर हेर्दा लाग्छ कि कबाडीहरूले फोहोर गरिरहेको छ, हामी लगातार भनिरहेछौँ कबाडीहरूले काठमाडौँको सफाई गरिरहेको छ, काठमाडौँको सफाई गरिरहेको छ। जसरी घरमा डस्टबिन हुन्छ घरको सफाईको लागि, आज सहरको सफाईको लागि ठाउँ ठाउँमा कबाड छ जो काठमाडौँलाई सफा गर्छ। तर तपाईँले धेरै चलाउनु भयो भने यो अब फोहोर सफा गर्दैन, तेरो कुकर्मको फोहोर सफा गर्नेछ यो कबाडीहरूले, त्यो भन्न चाहन्छु। र यो सभा मार्फत म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यो देशमा सुकमवासीको रक्षा हुन्छ कि हुँदैन प्रधानमन्त्रीज्यू? म गृहमन्त्रीलाई सोध्न चाहन्छु, कबाडीहरूको रक्षा हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू? गरी खाने वर्गको रक्षा हुन्छ कि हुँदैन? यदि हुँदैन भने होस गर्नुहोस्, प्रभु शाह चुप लागेर बस्दैन। यदि कसैले कुनै कवाडमाथि एस्काभेटर चलायो भने प्रभु शाहलाई कवाड चलाउन आउँछ, यो कान खोलेर सुन्नुहुन्छ गृहमन्त्रीजी। यदि हाम्रो कवाडीलाई तिमी रक्षा गर्न सक्दैनौ भने त्यसको परिणाम के हुन्छ गृहमन्त्रीले यो मञ्चबाट सुने हुन्छ। यो प्रभु शाहको उद्घोष हो। प्रभु शाहले भनिरहेछ, प्रधानमन्त्री कान खोलेर सुन्नु होला, आइन्दा कुनै एस्काभेटर यदि कुनै कवाडमाथि गयो भने महानगरको प्रहरी कार्यालयमा चाहिँ प्रभु शाहको एस्काभेटर चल्नेछ। त्यो दिन गृहमन्त्रीले मलाई केही भन्न पाउने छैन। प्रभु शाहलाई मात्र कानुन लाग्दैन, अरूलाई पनि कानुन सिकाउनुहोस्, अरूलाई पनि कानुन सिकाउनुहोस्। अदालतको स्टे अर्डरलाई अपमान गर्नेलाई कानुन सिकाउनुहोस्। यदि होइन भने यी गरिबहरू मात्र कानुन मानेर बस्दैन। खालि गरिबहरू कानुन मान्ने हिजोका थिए, भनाइ थियो ठुलोलाई चैन सानोलाई ऐन। राजतन्त्र हटिसकेको छ, यो मान्यता हामीलाई स्वीकार्य छैन। गरिबलाई कानुन लाग्ने अनि ठुलो बडा चैनले सुत्ने त्यो दिन गयो प्रधानमन्त्रीज्यू। गरिबहरू अब कमजोर छैन, त्यसमा आमजनता पार्टी छ भने बुझे हुन्छ। त्यसैले म भन्न चाहन्छु, यो उद्घोष सभा हो, यसमा हामी बुझ्नेलाई इसारा काफी छ। तपाईहरुको उपस्थितिले धेरै सवालको जवाब दिइसकेको छ। यदि विनाशकाल विपरीत बुद्धि हो भने हामी तयार छौँ, नेपाली जनता तयार छ, काठमाडौँको जनता तयार छ। तपाईहरू साम्प्रदायिक भावनाले हटाइदिनुहोस्। हिजो मधेसमा पनि यसरी पहाडीले लखेटिराख्दा हामी भनेका थियौँ, प्रतिक्रिया बहादुर सबै एउटै हुन्, सबै एउटै हुन्, नाटक गरिरहेछ मधेसी पहाडीको। तपाईँ हेरिराख्नु भएको छ कि छैन? ती ठेकदारहरू सबै एकै ठाउँमा छ कि छैन? मधेसी जनता पहाडी जनता बिराएका थिए, आज फेरि काठमाडौँमा आएका छ। हिजो मधेसबाट पहाडीलाई खेटे, मधेसलाई उजाड बनाए, आज काठमाडौँमा आज मधेसीलाई खेटियो भने फेरि काठमाडौँ उजाड बनाउने खेल बाहेक अरू केही पनि छैन। त्यसैले हामी भन्छौँ, धेरै हामी सिकिसक्यौँ, अब नेपाल उजाड बनाउने दिने छैनौँ। अब तिमी उजाड बनाउन सक्दैनौ, गरे जति गरिसक्यौ नेपाली जनता बुझिसक्यो। अब हामी साम्प्रदायिक लडाइँ लड्दैनौँ। उजाड बनाउनेहरू, लडाइँ एकअर्कामा आपसमा लडाउनेहरूलाई हामी चिनिसकेका छौँ। त्यसैले काठमाडौँको धरतीलाई समृद्ध गर्न, नेपाललाई समृद्ध गर्न नेपालीहरू एक हुन जरुरी छ। सही र गलत चिन्न जरुरी छ। गरी खानेहरू एक हुन जरुरी छ। नेपालको भलाइ चाहनेहरू एक हुन जरुरी छ। काठमाडौँवासीले एकचोटि बुझ्न जरुरी छ। बाहिरको हामी पुँजी ल्याएर जो हाम्रो विभिन्न व्यवसायमा बसेका छन्, आफ्ना घरका धान चामल विभिन्न धन सम्पत्ति बेचेर पुँजी काठमाडौँमा ल्याए, आफ्नो पुँजी काठमाडौँमा लगानी गरिरहेका छन्। तर यी नेतागिरी गर्नेहरूको ठुला बुवा बाजेहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप गइसकेका छन्, भइरहेका लुटेर गइरहेछन्। नेपालको दोस्त को हो? बाहिरबाट लगानी ल्याउने नेपालको मित्र हो, काठमाडौँको मित्र हो कि काठमाडौँ र नेपाल लुटेर विदेश लानेहरू काठमाडौँको मित्र हो? विचार गर्न मात्र भन्न चाहन्छु। त्यसैले काठमाडौँ समृद्धि खोजेको छ। दुनियाँको सहर र राजधानीलाई हेर्दा हामीलाई लाज लाग्छ। काठमाडौँ यस्तो हालत हेर्दा हामी भन्न चाहन्छौँ, काठमाडौँले दुनियाँलाई देखिने सिटी बनाउन सक्छौँ। प्रकृतिले हामीले धेरै सुन्दर चिज दिएको छ, तर यहाँका नेताको कुकर्मले यो सुन्दर चिज पनि कुरूप भएको छ। त्यसलाई हामी सफा गर्न चाहन्छौँ। त्यो सफाइको लडाइँमा म विशेष सफाई क्षेत्रमा काम गर्ने, कबाडी क्षेत्रमा काम गर्ने साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। तपाईँ जति घरलाई सफा गरिराख्नुभएछ, तपाईँ जति गरे पनि तपाईँ गरिबीबाट उन्मुक्ति पाउनु भएन। किनकि यहाँ शासकहरू व्यवस्थामा फोहोर गरिरहेको छ, शासन सत्तामा फोहोर गरिरहेको छ, भ्रष्टाचार र कुशासन जन्माइरहेको छ। त्यसैले अब कबाड सफा गर्ने मात्र होइन, यस शासकहरूको भ्रष्टाचार सफा गर्ने लडाइँ पनि तपाईँले लड्न सक्नुपर्छ। अनि मात्र हामी गरिबी भगाउन सक्छौँ। यो विश्वास मैले प्रकट गर्न चाहन्छु। र हामी भन्न चाहन्छु, आज यी नेताहरूको कुकर्मले आज विदेशीहरूको पीडा स्थल भएको छ नेपाल। नेपाली आमा आज कमजोर महसुस गरिरहेको छ, नेपालको राष्ट्रियता कमजोर भएको छ। विदेशीहरूको उठबस गर्ने विदेशीहरू अहिले रोडमा हिँड्नुहुन्छ भने फलानो पार्टीको पछाडि फलानो देश छ, यो सरकार फलानो देशले बनाएको भन्ने जुन निर्लज स्तरमा नेताहरूको कुकर्मले बनाएको छ, त्यो हामीलाई सहनीय छैन। नेपालीहरू दुनियाँलाई शिक्षा दिने एउटा बहादुरहरूको देश हो, एउटा वीरहरूको देश हो, पशुपतिनाथको देश हो, दुनियाँलाई ज्ञान दिने, दुनियाँलाई दिशा दिनेहरूको देश हो। यसमा हामी सक्षम छौँ। तर आज नेताहरूको कारणले जो स्थिति पैदा भएको छ त्यसको बारेमा हामी बदल्न चाहन्छौँ। आज हामी हेरिरहेछौँ भ्रष्टाचारै भ्रष्टाचारले देश भरिएको छ। भ्रष्टाचार जहाँ राज्य छ त्यहाँ भ्रष्टाचार छ। जो जहाँ छ त्यही लुटिरहेको छ, जो जहाँ छ त्यही लुटिरहेको छ। आज ब्याङ्करहरू, मुठीभर पुँजीपतिहरूले दुनियाँलाई रोडमा ल्याइसक्यो, रोडमा ल्याइसक्यो। लघु वित्त भनेर ठगी, जे पनि ठगीको काम मात्र भइरहेछ। सहकारीमा जानु ठगी, लघु वित्तमा जानु ठगु, ब्याङ्करहरू समेत मुठीभर ब्याङ्करहरूले ठुलो पुँजीको मालिक हुने र विदेश लैजाने, यतिसम्म कि जनताको पैसा निक्षेप पुँजी समेत मुठीभर ब्याङ्करहरूले लगानी गर्ने और जनतालाई रोडमा ल्याइदिने जो स्थिति छ, यी ठगहरूलाई कारवाही भएन भने सरकारलाई भन्न चाहन्छु, यी ठगहरू जो ब्याङ्कर सेक्टरमा लघु वित्ततिर सहकारीतिर जो मनमानी गरिरहेछ, जनतालाई रुवाउने काम भइरहेछ, यसलाई कारवाही गर्नुहोस्। यदि ठगलाई कारवाही गर्नुहुन्न भने कुर्सीमा बस्ने अधिकार छैन, कुर्सीमा बस्ने अधिकार छैन भन्न चाहन्छु। यस अर्थ पनि म तपाईँहरूलाई भन्न चाहन्छु, देश निर्माण गर्न तपाईँ भित्रदेखि एउटा सङ्कल्पित हुनुहोस्। तपाईँ कसैको लुटेर खाने मान्छे होइन, काम गरेर खाने मान्छे हो। त्यसैले तपाईँ महान हुनुहुन्छ, किनकि तपाईँ इमान्दार हुनुहुन्छ। इमान्दार जहिले पनि जितेका छन्, बेइमानहरू हारेका छौँ, न्यायका पथमा हिँड्नेहरू जितेका छन्, अत्याचारीहरू हारेको छ। त्यसैले देशमा तपाईँ जित्नुहुन्छ।
देशमा श्रम गर्नेहरू इमान्दार छ, सत्यको बाटोमा हिँडेका छन्। भलै हामी पीडित भएका छौँ, जो जहाँ छ त्यही पीडित छ, ती सबै पीडाको एक ठाउँमा एकीकृत बनाउने काम तपाईँ हामी गरौँ। आज जसरी संयुक्त आन्दोलन भएको छ, सबै सबै तबकाहरू एक ठाउँमा आएका छौँ र संयुक्त बनाएर जसरी अगाडि बढिरहेछौँ, यो देशलाई एउटा उदाहरण बनाउँदै पुरै देशलाई एकीकृत गर्न नेतृत्वदायी भूमिका तपाईँहरूले गर्नुहुनेछ र नेपाललाई एक बनाएर एउटा नयाँ उचाइ हामी दिनेछौँ भन्ने विश्वास प्रकट गर्न चाहन्छु। आज जनआन्दोलन दिवस, जनताको लागि जनआन्दोलन मरेको छैन, किनकि जनताले आफ्नो लक्ष्य प्राप्त गरेका छैन। यसर्थ पनि यो जनआन्दोलनलाई नयाँ उचाइ गर्नुहुनेछ भन्ने विश्वासका साथ जुन उत्साहजनक तपाईँहरूले सहभागिता जनाउनुभयो, जुन साहसीका साथ आज प्रदर्शन गर्नुभयो, जुन ढङ्गले कलाकारहरू मार्मिक प्रस्तुत गरे, जुन ढङ्गले तपाईँहरूको अगाडि कलाकारहरूले प्रस्तुति दिए, यो शानदार सराहनीय छ। म यसको उच्च सराहना गर्न चाहन्छु र तपाईँहरूले देखाएको वीरता र साहसिक प्रदर्शनको, उत्साहजनक प्रदर्शनको सम्मान गर्न चाहन्छु। र यति ठुलो सङ्ख्यामा उपस्थित हुन्छ भन्ने हाम्रो अनुमान थिएन। हामीले अनुमान गरेका थियौँ कि काठमाडौँ मात्र वरिपरि कति होला र भने, तर आज हजारौँको उपस्थिति, हजारौँको उपस्थिति, यत्रो षड्यन्त्रका बावजुद पनि तपाईँहरूले थाहा हुनुपर्छ, प्रतिक्रियावादी विभिन्न षड्यन्त्रहरू रचे यो कार्यक्रमलाई कमजोर गर्न, तर पनि तपाईँहरू एक एक षड्यन्त्रलाई चिरेर, एक एक घेरालाई तोडेर जुन उचाइ दिनुभयो आन्दोलनलाई, यो कार्यक्रमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। विभिन्न व्यवसाय पेसाका आदरणीय व्यक्तित्वहरूलाई विशेष आभार भन्न चाहन्छु। कलाकार साथीहरूको, दर्जनौँ कलाकार साथीहरूको जो प्रदर्शन देखियो, झाँकीहरू देखियो, पत्रकारहरूको जो साथ सहयोग देखियो, यो असाध्यै सराहनीय छ। यसको लागि पार्टीको तर्फबाट सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद दिँदै म आफ्नो कुरा अन्त गर्छु। धन्यवाद, नमस्कार।